सक्नुभयो। कर्म र बोलीमा तालमेल छ उहाँको। उहाँ एउटा सामाजिक अभियन्ता हो, उहाँ एउटा सङ्गठनबाट खारिएर आएको पात्र हो, राजनीतिक रूपले एउटा सबै खाले प्रक्रिया पुरा गरेर आएको पात्र हो। त्यो हिसाबले राजनीतिक पात्र, साङ्गठनिक नेता र महिला पछिल्लो चरण यो आधुनिक पितृसत्ता भन्छु म चाहिँ। आधुनिक पितृसत्तामा कानुनी रूपमा महिलाहरूलाई उभ्याउनु पनि पर्ने, तर सिधै महिलालाई विश्वास गर्न नसक्ने, अलिकति दरिलो भरपर्दो पुरुष मार्फत महिलाहरूलाई खटाउने राजनीतिमा धेरै चलन चलेको छ। त्यो आधुनिक पितृसत्ताको रूपमा रहेको विकृतिको अन्त्य गर्ने पात्र पनि निमलेकी शेर्पा हो। उहाँ आफै राजनीति र साङ्गठनिक अस्तित्व सहित खारिएर आएको एउटा राजनीतिक महिला, एउटा मात्रै उपाध्यक्षको उम्मेदवार, राजनीतिक उम्मेदवार चाहिँ उहाँ मात्रै हो। अरू चाहिँ आधुनिक पितृसत्ताले खडा गरेका महिला, देखावटी महिला नेताहरू हुन्, तर त्यहाँभित्र कटन पटन र रहन सहन चाहिँ फेरि पुरुषहरूकै बोलबाला छ। यो प्रष्ट रूपमा हामीले देख्दै आएका छौँ। त्यसर्थ यो चुनाव सम्पूर्ण रूपमा माओवादी पार्टीको एउटा मौलिक पहिचानलाई कायम गर्ने, तमाम स्वाभिमान माओवादी कार्यकर्ताहरूको अस्तित्व रक्षा, विचारको विजय गर्ने चुनावको रूपमा रहेको कुरा म यहाँहरू समक्ष राख्दै।